दुई चारवटा भिडियोमा भ्युज गएको थियो अस्ति, कमेन्टहरू पनि पढेँ है। सबैलाई रिप्लाई दिनु त साध्य हुँदैन। अनि ओरिजिनल र फेकको कुराहरू आइरहेको थियो। यस्तो हो गाइज, यहाँनिर जति पनि भएको प्रोडक्टहरू छ सबै हुन चाहिँ मेड इन भियतनाम नै हो है, मेड इन भियतनाम हो। अनि तपाईँको फेब्रिकहरू पनि राम्रो हुन्छ, हाई कपी, मास्टर कपी, अब प्राइस रेन्ज अनुसारले क्वालिटी यिनीहरूको पनि राम्रो राम्रो हुन्छ। अब those people who are wearing original shoes, तिमीहरूले कमेन्टमा आएर हल्ला नगर्नु, किनभने यो भनेको कपी सुज हो, तिमीहरूले लगाएको ओरिजिनल होला। अनि सबै नेपाली मान्छेले ओरिजिनल सुज एफोर्ड गर्न सक्छ भन्ने हुँदैन। 15-20 हजार, 22 हजार, 25 हजार पर्ने ओरिजिनल सुजहरू सबै नेपालीको खुट्टामा हुनुपर्छ भन्ने पनि छैन। मान्छेको स्यालेरी नै त्यति हुन्छ, स्यालेरी आउने बित्तिकै जुत्तै लाएर पनि भएन। अब ओरिजिनल खालको प्याटर्नको लाउन मनपर्छ, ओरिजिनल थिमको सुजहरू लाउन मनपर्छ, बट बजेट छैन भने ठिक्क 5-6 हजार, 7 हजारसम्ममा त्यस्तिकै रेन्जमा आउने जुत्ताहरू भनेको यिनीहरू हो। मैले मेरो डेली भिडियोहरूमा तपाईँहरूलाई देखाइ नै रहेको हुन्छु है। अब यिनीहरू भनेको हाई कपी हो, हेर्दाखेरि सेम लाइक एज ओरिजिनलै देख्छ, आफ्नो रहर पनि पुरा भयो, ड्युरेबल पनि भयो, टिक्यो पनि, फिनिसिङ पनि राम्रै हुन्छ, सेपहरू पनि त्यस्तो छिटो बिग्रिँदैन होइन, पैसा असुल हुन्जेलसम्म, वर्थ it हुन्जेलसम्म टिक्छ। सो त्यही नै हो। अब ओरिजिनल लाउने मान्छेहरूले चाहिँ कमेन्टमा आएर ओरिजिनल भनेको ओरिजिनलै हो, फेक भनेको फेकै हो, बरु थपेर ओरिजिनल लाउँदा हुन्छ टाइपको कुरा गरिराख्नु भएको हुन्छ। अब सबैसँग ओरिजिनल लाउने पैसा हुँदैन है। अब नेपाल हो, तपाईँहरूलाई थाहा छँदैछ, ठिक्क रिजनेबल कस्टकोहरू पनि लाउन सकिन्छ। यिनीहरूको अब झलक्कै हेर्दाखेरि looks wise same like as ओरिजिनलै जस्तै देख्छ क्या यिनीहरू पनि, क्वालिटी पनि राम्रै हुन्छ, फिनिसिङहरू पनि एकदम बब्बालै हुन्छ। अब तपाईँहरूले देखिराख्नु भएको छ, अब यो हाई कपी सुज लगाइराख्नेहरूलाई त थाहा नै छ, रेप्लिकाज हो, तर अब त्यही हो, बजेट पनि त फ्रेन्डली छ नि त, त्यसरी हो। सो ओरिजिनल लाउनेहरू चाहिँ कमेन्टमा आएर चाहिँ ओरिजिनल is original भन्दै हल्ला नगरिदिनु होला है त। Thank you very much for watching.